अमेरिकामा जसरी ब्याङ्कहरू बन्द भयो, स्विजरल्यान्डमा ब्याङ्कहरू बन्द भयो भने यहाँ पनि हुनसक्छ। नेपालमा कुनै एउटा मात्र ब्याङ्क बन्द भइदियो भने देशको स्थिति के हुन्छ, देशको हालत के हुन्छ? हो, त्यसैले सबै दलहरू मिलेर, सबै चाहिने अर्थशास्त्रीहरू मिलेर देशलाई उकास्नुपर्ने अहिलेको आवश्यकता छ।
अर्थविद डाक्टर भरत थापा सरलाई हाम्रो च्यानलमा स्वागत छ।
Thank you हजुर, नमस्कार।
अब देशको अर्थतन्त्र नि अहिले एकदमै खस्किसक्यो भनेर विश्लेषणहरू भइरहेछ होइन, तपाईँलाई पनि त्यस्तै लाग्छ देशको अर्थतन्त्र डामाडोल छ भनेर?
अब यहाँले सोध्नुभएको प्रश्न असाध्यै सान्दर्भिक। अहिले मुलुकमा चलिरहेको बहस पनि यही नै हो। हाम्रो देशले धेरै राजनैतिक क्रान्तिहरू गर्यो, पटक पटक चाहिने सत्ता परिवर्तनहरू भए, पटक पटक प्रधानमन्त्रीहरू परिवर्तन हुनुभयो, तर देशले चाहिने एउटा चाहिने आर्थिक क्रान्ति पाउन सकेको छैन। हाम्रो देशले एउटा यस्तो खोजी गरिरहेको छ जुन एउटा चाहिने सफल प्रधानमन्त्री होस्, सफल अर्थमन्त्री होस्, जसले यो देशलाई अर्थतन्त्रमा बलियो टेवा पुगाउन सकोस्। अहिले राजनैतिक भुमरीले गर्दाखेरि नै देशको अर्थतन्त्र तहस नहस भएको छ, देशको अर्थतन्त्र चरम मन्दीमा गएको छ। त्यसैले देशलाई एउटा चाहिने आर्थिक रूपले बलियो पार्नको निम्ति यहाँहरूको जस्तो सञ्चार माध्यमहरूले आर्थिक बहसलाई नै अगाडि लानुपर्ने मैले देखिरहेको छु।
जस्तो अर्थतन्त्र जो हाम्रो खस्केको छ देशको, यो कोरोना महामारी पछि संसारभरि देखिएको प्रभाव हो भनेर भन्छन् नि होइन, त्यो भनाइ चाहिँ कति सान्दर्भिक हुन्छ?
अब हेर्नुहोस्, यो के छ भने यो कोरोना महामारी भन्दैमा चाहिँ नि होइन, होइन। मुख्य कुरो के छ भने हाम्रो देशले धेरै पहिलेदेखि नै आर्थिक रूपले माथि जान सकिरहेको छैन, होइन। हाम्रो देशले त के भने एउटा आर्थिक रूपले सर्भाइभ मात्रै गरिरहेको हो, होइन, माथि जान सकिरहेको छैन। अब माथि जानको निम्ति अब के गर्नुपर्ने हो, होइन, यसका चाहिने आर्थिक मोडलहरू कस्तो लान पर्ने हो भन्ने कुराहरू विशेष कुराहरू हो, होइन। मैले अघि पनि भने हाम्रो देशले के भन्छ भने राजनीतिक भुमरीमा र म्युजिकल चेयरमा मात्रै अल्झेर बस्यो। यस आर्थिक पक्षलाई हेरेर हाम्रो देशले 10 वर्षपछि, 20 वर्षपछि वा 50 वर्षपछि हाम्रो देश कुन लेभलमा जाने, आर्थिक रूपले कहाँ पुग्ने, त्यस्तो चाहिने एउटा चाहिने प्लानिङ सिस्टमै हाम्रो देशमा हुन सकेन, होइन। त्यसैले गर्दाखेरि मेरो तपाईँहरूलाई पनि अनुरोध के छ भने राजनैतिक बहसको सँगसँगै आर्थिक बहसलाई विशेष महत्त्वका साथ बहसमा ल्याउनु पर्ने आवश्यकता छ, होइन। आर्थिक नै टाट पल्ट्यो भने त देशमा राजनीतिक समाधान जतिसुकै भए पनि केही काम लाग्दैन, होइन।
जस्तो यो आर्थिक मन्दी भनेर सुनिन्छ होइन, यो आर्थिक मन्दी भनेको के हो होइन, यो कसरी नेपाली समाजमा यो बढी अहिले एकदमै प्रचलनमा सुनिएको शब्द हो होइन, यसको विषयमा पनि थोरै प्रकाश पारिदिनुहोस् न।
हेर्नुहोस्, अहिले संसारमा चरम मन्दीमा, होइन, इकोनोमिक क्राइसिसमा पर्ने देशहरूको इतिहास धेरै छन्, होइन। युरोपमा हेर्नुहुन्छ भने हामीले ग्रिसलाई को मन्दीलाई लिन सक्छौँ, अर्जेन्टिनाको मन्दीलाई लिन सक्छौँ, भेनेजुएलामा गएको मन्दीलाई लिन सक्छौँ। अस्ति भर्खर चाहिने कोरोनाको बेलामा थाइल्यान्डको मन्दी थियो, अस्ति भर्खर फेरि तपाईँको श्रीलङ्काको मन्दी थियो, होइन। हामीले मन्दीको चाहिने हाम्रो मात्रै होइन कि हरेक कन्टिनेन्टमा भएका मन्दीहरूको चाहिने एनालाइसिस गर्न पर्यो, त्यहाँका कमी कमजोरीलाई हेर्न पर्यो, साथसाथै हाम्रो देशमा के कस्ता कमी कमजोरी छन् तिनलाई चाहिँ नि एनालाइसिस गर्नु पर्यो, विश्लेषण गर्नु पर्यो र त्यसको निराकरण कसरी गर्ने भनेर सरकारले ठुलोभन्दा पनि अति ठुलो होमवर्क गर्नुपर्ने अहिले आवश्यकता छ।
जस्तो नेपाल सरकारमा अर्थतन्त्रको विषयमा जानकारहरू कस्ता छन् जसले चाहिँ हाम्रो देशको यो आर्थिक मन्दी होइन, यो अर्थतन्त्र जो समस्या देखिरहेको छ, व्यापार घाटाहरू थुप्रै लगायत यो समस्या सबै समस्या समाधान गर्ने जनशक्ति त्यो नेपाल सरकारसँग छ कि छैन अहिले?
अब हेर्नुहोस्, नेपाल सरकार भन्नाले त अब कस्तो छ भने यी दुईवटा कुरा हुन्छ हैन, एउटा चाहिँ नि पोलिटिकल, अर्को चाहिँ नि ब्युरोक्र्याट हैन, दुईवटा हो। अब पोलिटिकली अब हेर्नुहुन्छ भने अब पोलिटिकल लिडरले चाहिने तपाईँको हेर्नुहोस्, मलेसिया हेर्नुहोस्, सिङ्गापुर हेर्नुहोस्, भियतनाम हेर्नुहोस्, अहिले राइजिङ कन्ट्री आज चाहिँ नि कहाँदेखि कहाँ पुग्यो होइन। हाम्रो देशमा मैले अघि पनि भने एउटा सफल प्रधानमन्त्री र सफल अर्थमन्त्रीको खोजीमा हाम्रो देश लागि परेको छ होइन। यदि हाम्रो देशमा सफल प्रधानमन्त्री र अर्थमन्त्री भइदिनु भएको भए यो देशको अवस्था र परिस्थिति आज यो स्थितिमा हुने थिएन होइन। त्यसकारण के भने यहाँ हाम्रो देशमा जे जति समस्या छ त्यो राजनीतिक रूपमा नै हो, तर आर्थिक पाटोबाट हेर्ने हो भने हाम्रो देशमा नेसनल प्लानिङ कमिसन छ होइन। त्यो योजना आयोगले हरेक 5-5 वर्षको लागि एउटा योजना तयार पारेको हुन्छ, तर त्यो योजना अनुसार हाम्रो सरकारले काम गरिरहेको हुँदैन। फर इक्जाम्पल तपाईँले अहिले हेर्नुहोस्, मिडियामा धेरै आएको छन्, जुन ठाउँमा सडकै छैन त्यो ठाउँमा गएर उहाँ सरकारले पुल बनाएको छ। जुन ठाउँमा चाहिने के भन्छ नि एयरपोर्टको आवश्यकतै छैन त्यो ठाउँमा चाहिँ नि एयरपोर्ट बनाइरहेछन् र त्यो ठाउँमा एयरपोर्टको सर्वे गरिराखेछन् होइन। भनाइको तात्पर्य के भने हाम्रो देशमा चाहिने राजनीतिक हाबी छ, जसले गर्दाखेरि उहाँहरूले चाहिने जो जति पावरवाला चाहिने मन्त्री पर्नुभयो, सांसद पर्नुभयो, बजेट त्यहीँ लान थाल्नुहुन्छ र आफ्नो स्वार्थको लागि त्यो परियोजनामा चाहिँ बजेटहरू खेर फाल्नुहुन्छ। जुन खेर फाल्दाखेरि त्यो बजेट बालुवामा पानी हालेको सरह भइरहेछ। त्यसैले गर्दाखेरि मैले के चाहन्छु भने देशका बुद्धिजीवीहरूले पनि यो बहसमा भाग लिनु पर्यो र आर्थिक बहसलाई माथि लान पर्यो।
जस्तो एउटा कुरा म जोडिहाल्छु होइन, राष्ट्रिय योजना आयोगको जो योजनाहरू हुन्छन् त्यो स्वार्थको राजनीतिले गर्दाखेरि खतम भयो, बर्बाद भयो भन्ने तपाईँको धारणा हो?
होइन, त्यो भनेको होइन। योजना आयोगले चाहिँ नि बनाएको नीतिहरू ठिक छन्, तर योजना आयोगले बनाएका नीतिहरूलाई बङ्ग्याएर चाहिने नेताहरूले चाहिँ नि उहाँहरूले आफ्नो क्षेत्रलाई बलियो पार्नलाई, आफू चुनाव जित्नको लागि उहाँहरूले चाहिने एउटा चाहिने जिल्ला स्तरीय योजना वा चाहिने चुनाव केन्द्रित योजनाहरूलाई लादेर चाहिने यस्तो भएको हो, विकृति आएको हो।
अब जस्तो डडेलधुरा होइन, चितवन, झापा यस्ता यी दुई चारवटा जो राजनीतिक रूपले अलि बलिया छन् नेताहरू, तिनीहरूले सबै बजेट अनाधिकृत रूपले लैजान्छन् भन्ने चाहिँ तपाईँको विश्वास हो, ठहर हो?
होइन, हेर्नुहोस्, यो त अब के छ भने नेपालको इतिहासमै जो प्रधानमन्त्री हुन्छ, जो अर्थमन्त्री हुन्छ, उसले आफ्नो क्षेत्रमा बढी बजेट लाने कुरो नेपालको इतिहासमा स्वाभाविक हो। लगी पनि राख्नु भएको छ, कसैले बढी लगेछ तर कसैले कम लगिरहेछ। मेरो भनाइको तात्पर्य त्यति मात्रै होइन, होइन, अर्थमन्त्री र प्रधानमन्त्रीको कुरो होइन कि एउटा चाहिने साधारण चाहिने गाउँपालिका अध्यक्षले वा जिल्ला विकास समितिले वा चाहिने चुनाव क्षेत्रको एमपीले एउटा बाटै नभएको ठाउँमा पुल बनाउनुहुन्छ भने मिडियामा आएको कुरो हो, त्यो चाहिने कसरी डाइजेस्ट गर्ने नेपाली समाजले, होइन? मेरो भनाइको तात्पर्य त्यो हो कि।
जस्तो अहिले अर्थमन्त्री वर्षमान पुन हुनुहुन्छ होइन, उहाँको क्षमता कस्तो देख्नुहुन्छ?
हजुर, ठिक हो यहाँले भन्नुभएको कुरो। उहाँ योभन्दा अगाडि पनि अर्थमन्त्री भइसक्नु भएको हो। उहाँ यो पटक दोस्रो पटक चाहिने अर्थमन्त्री हुनुभएको छ। जनताले उहाँप्रति ठुलो आशा राखेको छ, होइन? र जनताले आशा मात्रै होइन, जनताको विश्वास पनि उहाँमा धेरै छ। उहाँले यो देशलाई एउटा नयाँ मोडमा लाने सङ्कल्प गर्न पर्यो। म त भन्न चाहन्छु के भने सङ्कल्प गर्नु पर्यो। उहाँ जुन दिन के भन्छ नि अर्थमन्त्री हुनुभयो त्यो दिन नै नेपालको सेयर बजारमा हरियो भएर सेयर बजार माथि जाने क्रममा थियो, छ होइन कि थियो। तर उहाँले चाहिने सेयर बजारलाई जुन किसिमले चाहिने एउटा चाहिने अर्थमन्त्री हुने बित्तिकै दुई चारवटा चाहिने डिसिजन मेकिङ पावर उहाँमा थियो, उहाँले इमिडिएट दुई चारवटा कुरा चाहिने गरिदिएको भए उहाँको पर्फर्मेन्स चाहिने धेरै हाई देखिन्थ्यो र सेयर बजार पनि माथि जान्थ्यो। अहिले अर्थतन्त्र चरम मन्दीमा गएको बेलामा देशमा के भन्छ भने अर्थतन्त्रलाई उकास्ने एक सूत्रीय आधार भनेकै सेयर बजार हो, जुन उहाँले चाहिने धितोपत्र बोर्डले पठाएको चिठी अर्थ मन्त्रालयमा पेन्डिङ बसेको छ, होइन? जसमा चाहिने धितोपत्र बोर्डको कमिसन घटाउने, ब्रोकरको कमिसन घटाउने आदि इत्यादि पोइन्टहरू छन्, जसलाई उहाँले आएकै दिनमा वा भोलिपल्ट डिसिजन गरिदिनु भएको भए उहाँलाई चाहिने एउटा नेपालकै इतिहासमा एउटा सफल अर्थमन्त्रीको रूपमा चिन्ने थियो देशले। तर उहाँ चाहिने अहिले के भने सुस्त गतिमा गइराख्नु भएको छ, होइन? सुस्त गतिमा जाँदाखेरिको उहाँको पर्फर्मेन्स अब कति सफल र असफल भन्ने, उहाँ पहिला सफल भए पनि अबको स्थिति त्यति सजिलो छैन। उहाँमाथि आर्थिक समस्याको चाङमाथि चाङ धेरै छन्, ती चाङलाई चिरेर सफल अर्थमन्त्री हुन त्यति सजिलो छैन। तर उहाँले पहिलो खुड्किलो नै सेयर बजार हो, त्यति उहाँ गरेको भए उहाँको चाहिने पर्फर्मेन्स चाहिने सजिलै देखिन सकिन्थ्यो।
जस्तो सेयर बजारलाई नेपाली समाजले चाहिँ जुवा भन्छन् होइन, यो जुवाले चाहिँ देशको अर्थतन्त्र कसरी उकास्ने थियो त?
हो, यहाँले भनेको जस्तै के छ भने नि, यो हाम्रो नेपाली बजारमा, देशको अर्थव्यवस्थामा, होइन, नेपालको चाहिने प्रशासनमा, नेपालको अर्थमन्त्रीमा एउटा के छ भने विवेकको अलिकति कमी छ जस्तो मलाई लाग्दछ, होइन? अब म तपाईँलाई चाहिने यसै कुरामा चाहिने भन्नुभयो, होइन, अब यदि जुवाघर हुने भए त संसारमा यत्रो चाहिने सेयर मार्केट किन हुन्थ्यो र त्यो सेयर मार्केटले मा लगानी गर्ने मान्छेले ती उद्योगहरूलाई चाहिँ नि किन चाहिने लगानी लाउँथे, होइन? अब तपाईँलाई म एउटा चाहिँ यहाँ चाहिने के भन्छ नि डाटै देखाउन चाहन्छु। संसारमा के छ भने धेरै देशमा, होइन, सेयर बजारको इतिहास के छ भनेर नेपालमा के छ भने 3 वर्ष चाहिने बजार चाहिने हरियो भएर गयो भने त्यसपछि यहाँ सरकारले चाहिँ नीति नियम कानुन चाहिने परिवर्तन गरिदिन्छ, होइन? जसले गर्दाखेरि चाहिने के हुन्छ नि सेयर बजार पनि स्टेबल हुँदैन र वैदेशिक लगानीमा आउन खोज्ने लगानीकर्ता पनि विश्वस्त हुँदैन, होइन? त्यहाँ पनि यस्तै छ झमेला। त्यसैले गर्दा के छ भने संसारको इतिहासमा सेयर बजारले बुल गरेको पिरियड के छ भन्ने मैले यहाँ टिपेर ल्याएको छु, तपाईँलाई म भन्दैछु। अमेरिकामा 1987मा मार्च 87देखि मार्च 2000सम्म 12 वर्षसम्म बुल चल्यो। अस्ट्रेलियामा 2003देखि 2007सम्म 4 वर्ष 9 महिना बुल चल्यो। क्यानाडामा 1991देखि तपाईँको चाहिने 2000सम्म चल्यो, 9 इयर्स 3 मन्थ्स। युनाइटेड किङडममा 2003देखि 2007को जुनसम्म चल्यो, जुन 4 वर्ष 3 महिना। जर्मनीमा अक्टोबर 2002देखि जुलाई 2007सम्म चल्यो, 4 वर्ष 9 महिना। जापानमा 1992देखि नोभेम्बरको 1997को फेब्रुअरीसम्म 4 वर्ष 3 महिना चल्यो। फ्रान्समा 2003को मार्चदेखि 2007को मेसम्म 4 वर्ष 2 महिना चल्यो। नेदरल्यान्डमा मार्च 2003देखि मे 2007सम्म चल्यो, 4 वर्ष 2 महिना। साउथ कोरियामा 1999को जनवरीदेखि 2002 मेसम्म 3 वर्ष 4 महिना चल्यो। स्विजरल्यान्डमा के भन्छ भने मार्च 2003देखि मे 2007सम्म चल्यो, 4 वर्ष 2 महिना। यति टप 10 बुलको रेकर्डमा एउटा साउथ कोरिया मात्रै हो जहाँ 3 वर्ष 4 महिना बुल छ। बाँकी कन्ट्रीहरूमा 4 वर्षभन्दा माथि नै बुल छ। अब हामीले यसैलाई लिएर हेरौँ, छिमेकी देश भारत। भारतमा जुन बेलामा मोदी सरकार आउनुभयो त्यो बेलामा 2014मा उहाँ आउँदाखेरि इन्डियाको सेन्सेक्स चाहिने तपाईँको 2200 2300 इन्डेक्स थियो। अहिले उहाँको इन्डेक्स तपाईँको 75,000 76,000 छ, 3 गुणा बढी 10 वर्षको दौरानमा छ। भने सेयर बजार बढ्दैमा चाहिने के भन्छ भने बबल हो भन्ने होइन। सेयर बजारलाई चाहिँ म्यानेज चाहिँ गर्नुपर्छ, तर सेयर बजार भनेकै अर्थतन्त्रको ऐना हो। त्यो हिसाबले चाहिँ नि सरकारले र अर्थ मन्त्रालयले, धितोपत्र बोर्डले, राष्ट्र ब्याङ्कले, सम्पूर्ण नियमनकारी निकायले यो रूपले लिनु पर्यो होइन। अब हाम्रो देशमा आइपिओ आउँछ होइन, आइपिओ के को लागि आउने हो होइन? सेयर हाल्नलाई नै आउने हो। यदि सेयर बजार जुवा घर हो होइन, सेयर बजारमा चाहिँ लगानी लाउँदैन भने त आइपिओ ननिकाले भइहाल्यो नि, 100% इक्विटी चाहिने हालेर प्रोजेक्ट रन गरे भइगयो नि भन्ने मेरो धारणा।
अब जस्तो अर्थमन्त्री युवराज खतिवडादेखि लगेर होइन अहिलेसम्म विष्णु पौडेल हुँदै डाक्टर प्रकाश शरण महत, अहिले चाहिँ वर्षमान पुन, यो चारवटामा चाहिँ सुरुवाततिरबाटै यो सेयर बजारमा लगानी गर्ने मान्छेहरू एकदमै हताश, निराश र कति त सुसाइड गरेको पनि सुन्ने होइन।
हजुर हजुर
किन यस्तो अवस्था आयो देशमा?
हो, यहाँले ठिक क्वेसन गर्नुभयो होइन। मैले अघि पनि भने देश चरमबन्दीमा छ होइन, देश चरमबन्दी होइन। यो अहिले तपाईँले जुन भन्नुभयो सुसाइडको कुरो, यो त तपाईँको चाहिँ नि मिडियाले कम प्रकाशित गरिरहेछ होइन। अब तपाईँको विदेशमा, युरोपमा, अमेरिकामा, सिभिलाइज कन्ट्रीमा प्रधानमन्त्रीको अगाडि पेट्रोल खन्याएर आत्महत्या गर्छ भने त्यहाँ चाहिँ नि ठुलो सङ्कट आउँथ्यो। एउटा इक्जाम्पल त्यो भयो। त्यस्तै तपाईँको चाहिँ नि नेपालगञ्जमा एकजना मारवाडी जस्तो मान्छेले 5 तल्ला माथिदेखि हाम फालेर सुसाइड गर्नुभयो।
सुसाइड
तपाईँको मिडियामा नआएको कुराहरू पनि छन्। राष्ट्र ब्याङ्कमा एकजना व्यक्तिले मेरो सेयर डुब्यो आजभन्दा 2 वर्ष अगाडि, म सेयरमा डुबेँ, ब्याङ्कमा चाहिने मैले के भन्छ नि मेरो पार्सेली फुकुवा गरिदिनु होइन, म त्यसलाई चाहिँ नि बेच्छु भन्दा ब्याङ्कले मानेन। नमानेपछि उहाँले गुहार्न चाहिँ नि राष्ट्र ब्याङ्क जानुभयो र म राष्ट्र ब्याङ्कमै आत्महत्या गर्छु भनेर भन्नुभयो होइन। यी भए। त्यसपछि तपाईँले हेर्नुहोस् मिडियामा कति धेरै मान्छेहरू श्रीमानले श्रीमतीलाई मार्ने, बच्चालाई मार्ने, आफू सुसाइड गर्ने होइन, यस्ता केसहरू धेरै छन्। अहिलेको स्थितिमा तपाईँको चाहिने व्यापारीहरू पीडित, किसानहरू पीडित, सेयर बजार मान्छे पीडित, जग्गावाला पीडित, कुनै यस्तो क्षेत्र छैन जुन फस्टाएको हैन। यो देशमा पोजिटिभ पार्ट भनेको एउटा के हो भने नेपालबाट श्रम निर्यात भएको छ र त्यो रेमिटेन्सले गर्दाखेरि अर्थतन्त्र जोगिएको छ, एउटा मेजर पार्ट। अर्को भनेको चाहिँ नि टुरिज्मले एउटा आश देखाएको छ। यी बाहेक जति पनि छन् नि तपाईँको सबै चाहिने धाराशायी स्थितिमा छन्। यो आत्महत्याको तपाईँले क्वेसन उठाउनुभयो, यस्तो आत्महत्या तपाईँको चाहिने अब हेर्दै जानुहोस्, अर्थतन्त्रले चाहिने एउटा चाहिने गति लिन सकेन भने यहाँ चाहिने टाट पल्टिने मान्छे धेरैभन्दा धेरै छन्, गरिबदेखि ठुलासम्मका छन्। तपाईँले हेर्नुहोस्, अहिले कमर्सियल ब्याङ्कको प्रमोटर सेयर बेच्नलाई चाहिँ नि 5-6वटा चाहिँ नि ब्याङ्कहरूको प्रमोटर सेयर बिक्री गर्न थालिसके। भनाइको तात्पर्य के हो भने त्यो बिक्री गर्न खोज्ने मान्छेहरू पनि आर्थिक स्थिति गतिलो नभएर आफ्नो पैसाको चुहो गर्न नसकेर त्यही प्रमोटर सेयर नै बेचेर भए पनि 2-4 दिन धान्नको निम्ति गरेको र प्रमोटर सेयर जति पनि बिक्री गर्दै हुनुहुन्छ उहाँहरू यो देशको अर्थतन्त्रमा बलियो मजबुत व्यक्तिहरू मात्रै त्यत्रो ठुलो लगानी गरेर कमर्सियल ब्याङ्कमा गएको हुन्छन्।
जस्तो सहकारीको कुराहरू पनि आउँछ होइन, सहकारीको पैसा खाएर भाग्ने भन्ने यो समाचार त दिनदिनै पनि सुनिन्छ। वर्तमान गृहमन्त्री रवि लामिछाने पनि सहकारी ठग हुन् भनेर हरेक दिन नाराबाजी लागिरहेको देखिरहेको छ होइन। किन सहकारीमा यति अपचलन किन आयो?
हो, यहाँले के भने अहिलेको सान्दर्भिक प्रश्न हो, जल्दो बल्दो। एउटा के छ भने मैले अघि पनि भने, एउटा कुरो के छ भने सहकारीलाई को के भन्छ भने पोजिटिभ पार्टमा पनि लिनुपर्छ। सहकारी के भन्छ भने ले पनि गरिबहरूलाई, किसानहरूलाई एउटा टेवा दिने किसिमले के भन्छ नि जाने सोच र त्यही चाहिने थिमले सहकारी खोलिएको हो, हैन। तर के भयो भने यो देशमा चाहिने नीति नियम कानुनहरू जुन छ नि त्यो स्पष्ट भइदिएन र नीति नियम कानुन चाहिने बेला बेलामा परिवर्तन पनि भए, जसले गर्दा पीडित को हुन्छ भन्दाखेरि जनता नै हुने हो, हैन। भनाइको तात्पर्य के भने नेपालमा कन्सेप्ट के थियो भने कमर्सियल ब्याङ्क हुने, त्यसपछि विकास ब्याङ्क हुने, फाइनेन्स कम्पनी हुने, लघुवित्त हुने, सहकारी हुने, हैन। यसरी एउटा चाहिँ नि सिस्टम चाहिँ नि बनेको हो। तर कुरा के छ भने तपाईँले चाहिँ नि एउटा सहकारीमा लोन लिँदाखेरि मान्छेले 10 लाख लोन लिन सक्छ भने एउटा चाहिँ नि कमर्सियल ब्याङ्कमा गएर चाहिँ नि लोन लिन चाहिँ नि 1 लाख रुपियाँमा पनि लोन लिने, हैन। त्यो त अनि मान्छेले त्यो कमर्सियल ब्याङ्कमा चाहिँ नि तपाईँको चाहिँ नि 10% 12%मा लोन पाउँछ भने सहकारीमा मान्छे लोन लिन किन जाने, फाइनेन्स कम्पनीमा लोन लिन किन जाने, हैन, विकास ब्याङ्कमा लोन किन लिन जाने, हैन। त्यो चाहिँ नि एउटा के हुन्छ भने त्यो क्याटेगोरी चाहिँ नि मिल्यो जस्तो मलाई लाग्दैन, हैन। कमर्सियल ब्याङ्कले नि 100 करोडको लोन दिने, सहकारीले पनि दिने, विकास ब्याङ्कले दिने, फाइनेन्सले दिने। त्यसलाई चाहिँ नि एउटा चाहिँ नि मलाई लाग्छ राष्ट्र ब्याङ्कले एउटा क्याटेगोरीको हिसाबमा क्याटेगोराइज गर्नुपर्छ भन्ने लाग्छ, हैन। अर्को कुरो तपाईँले भन्नुभयो के हो भने सहकारीमा चाहिने एउटा मोनिटरी गर्नु पर्यो, हैन। त्यसलाई चाहिँ नि त्यसको रेगुलेसन कसले गर्ने, हैन। अब एउटा चाहिँ नि सहकारी विभाग छ, अब उसले गर्न सकेन।
तर अहिले के भयो भने तपाईँले भन्नुभयो नि आत्महत्या गर्ने भन्यो भने, अब हेर्नुहोस् यो देशमा अहिले चाहिने ती सहकारी पीडित लाखौँमा छन्, होइन? त्यो मिटर ब्याजी लाखौँमा छन्, होइन? त भनाइको तात्पर्य के हो भने यहाँ धनीदेखि गरिब सबै चाहिने पिल्सिएका छन्। त्यसैले अब सहकारीलाई कसरी उकास्ने भन्ने मेन कुरो त्यो पनि आउँछ क्या। अब सहकारीहरूको लागि चाहिने यो उकास्नको लागि सहकारीहरूले चाहिने ठुल्ठुलो जग्गामा लगानी लगाउनु भएको छ। सरकारले त्यस्तो जग्गालाई चाहिने खरिद गर्नु पर्यो, होइन? खरिद गरेर सरकारले चाहिने वा चाहिने केही चाहिने प्राइभेट सेक्टरलाई किन्न लाउने, कि सरकारले किन्ने कि चाहिने प्राइभेट सेक्टरले किन्ने। प्राइभेट सेक्टरलाई किन्न लगाएर सहकारीको जग्गालाई त्यहाँ चाहिने एउटा अपार्टमेन्ट बनाउने र अपार्टमेन्ट बनाएपछि त्यो अपार्टमेन्टलाई तपाईँको चाहिने कर्मचारी वर्ग, होइन, नेपाल सरकारको कर्मचारी वा ब्याङ्कका कर्मचारी वा इन्सुरेन्सका कर्मचारी, कुनै पनि कर्मचारीलाई किन्न लाउनु पर्यो, होइन? कर्मचारीले व्यक्तिगत इन्डिभिजुअल घर किन्न नपाउने, अपार्टमेन्ट किन्ने भनेर एउटा नियम कानुन ल्याएर यसरी गऱ्यो भने सहकारी पनि उँभो लाग्छ र देशको सरकारको कर्तव्य के हो भने जनताको पर्चेसिङ पावर बढाउने, अर्थतन्त्र बलियो पार्ने, होइन? खालि उसलाई चाहिँ नि नियम र कानुन देखाएर उसलाई चाहिने के भन्छ नि ब्ल्याकलिस्ट गर्ने र उसको चाहिने जग्गा घर चाहिने लिलामीमा चढाउने, त्यो चाहिने समाधान चाहिने होइन। चरम बिन्दुको एक सेकेन्ड, चरम बिन्दुमा गएपछि, अर्थतन्त्र चरम बिन्दुमा गएपछि के हुन्छ भने हरेक ब्याङ्कको एनपिएल खराब कर्जा 10% भन्दा माथि गयो भने अनि के हुन्छ त देश, होइन? अहिले त हेर्नुहोस् कुनै पनि मान्छे लोन तिर्न सक्ने स्थितिमा रेयरै छन् के। त्यसैले यो उकास्नको निम्ति एउटा मात्र एकसूत्रीय उपाय के हो भने सेयर बजारै हो, होइन? त्यसैलाई टेकेर पहिलो उपाय, दोस्रो उपाय चाहिने त्यो चाहिने ठेकेदारहरूको पैसा दिनु पर्यो, डेरीवाला प्रोडक्टहरूको चाहिने डेरीवालाहरूको दुधको चाहिने तपाईँको लगभग अराउन्ड चाहिने 1 अरब 35 करोड पैसा तिरेको छैन सरकारले, त्यसलाई दिनु पर्यो, होइन? बाँकी सरकारले तिर्नुपर्ने कहाँ कहाँ हो तिनलाई तिरेर सरकारले उकास्न पर्यो।
जस्तो हजुरले पर्चेसिङ पावर होइन नेपाली जनताको घट्यो भन्नुभयो, त्यसले आयातमा पनि धेरै असर पारेर आएको छ।
हजुर,
यो विषयमा एकैछिनमा जोड्छु। मैले सोध्न खोजेको कुरा सहकारीको पैसा खाएर भागे भन्ने यो समाचारहरू त आजभोलि समाचार पनि बन्न छोडे कि यति सजिलो कसरी भयो सहकारीको पैसा खाएर भाग्न चाहिँ?
हेर्नुहोस् यो इकोनोमी भनेको अर्थतन्त्र भनेको के हो भने चेन हो, है, साइकल हो, होइन? एकातिर बिग्रिएपछि अर्कोतिर गएर असर पार्ने हो, होइन? त्यसैले गर्दा के छ भने जब चाहिँ अर्थतन्त्र नै चरम बिन्दुमा छ, होइन, तर यहाँ त अहिले के भने सहकारी मात्रै डुबेछ। मैले अघि तपाईँलाई भने नि, अहिले Bikas bank, commercial bank, Bikas bank, finance company तिनीहरूकै एनपिएल भोलि 10%, राष्ट्र ब्याङ्कको नियम के हो भने 6% हो, होइन? तर त्यो 5% हो, तर 5% भन्दा बढी गयो भने अनि के हुन्छ, होइन? तपाईँ हेर्नुहोस् देशमा चाहिने के भन्छ भने रड उद्योग छडको, होइन, छड उद्योग चाहिने अहिले चाहिने धाराशायी स्थितिमा छ। तिनको लगानी त अरबमा हो, होइन? धाराशायी भएपछि अरबमा कसरी तिर्ने, होइन? त्यस्ता अरू तिन थुप्रो फ्याक्ट्रीहरू छन्, होइन? निर्यात घटेको घटै छ भने अनि त्यो व्यापारीले कसरी तिर्ने, होइन? भनाइको तात्पर्य के भोलि त 5% भन्दा चाहिने बढी एनपिएल जाने चाहिने यही गति रह्यो भने त 5% भन्दा बढी एनपिएल जाने स्थिति त आउन सक्छ, होइन? र 5% भन्दा बढी स्थिति गयो भने तपाईँको के भन्छ भने अमेरिकामा जसरी ब्याङ्कहरू बन्द भयो, स्विजरल्यान्डमा ब्याङ्कहरू बन्द भयो भने यहाँ पनि हुनसक्छ। नेपालमा कुनै एउटा मात्र ब्याङ्क बन्द भइदियो भने देशको स्थिति के हुन्छ, देशको हालत के हुन्छ? हो, त्यसैले सबै दलहरू मिलेर, सबै चाहिने अर्थशास्त्रीहरू मिलेर देशलाई उकास्नुपर्ने अहिलेको आवश्यकता छ, होइन? र यही कुरामा पनि तपाईँको चाहिने युवराज खतिवडाले, होइन, त्यसपछि सुरेन पाण्डेले र अन्य अर्थशास्त्रीहरूले पनि भनिसक्नुभयो कि अब चाहिने यो राष्ट्र ब्याङ्कको क्यापलाई चाहिँ हटाउनुपर्छ र सेयर बजारलाई माथि उकास्नुपर्छ, होइन? सेयर बजार भनेको के हो भने नियम कानुनलाई परिवर्तन गर्यो भने रातारात चाहिने के हुन्छ भने माथि जान्छ, होइन? तर सबैभन्दा राम्रो उपाय भनेको के हो भने उद्योग स्थापना गर्ने, देश आत्मनिर्भर हुने, त्यहाँबाट ट्याक्स उठाउने, होइन? त्यो भनेपछि चाहिने दीर्घकालीन हो। तर कुनै उद्योग रातारात इस्टेब्लिस त हुँदैन, त्यसले रातारात चाहिने रिटर्न त दिँदैन। त्यसैले के हो भने यो देशमा पहिलो चाहिने सेयर बजारै उकास्ने हो। हाम्रो देश हेर्नुहोस् के छ भने उल्टो चक्रमा घुम्छ के, होइन? उल्टो तरिका छ। हाम्रो देशको सिस्टम के छ भने आयातमुखी, होइन? यहाँका चाहिने अर्थमन्त्रीहरू, यहाँको अर्थ मन्त्रालयहरू, यहाँका केही विज्ञहरू के हुन्छ भने आयात चाहिने भएन, इम्पोर्ट भएन भने ट्याक्स आउँदैन, ट्याक्स आएन भने देश चाहिने चलाउन सकिँदैन, देश टाट पल्टिन्छ, होइन? आयातले के हो भने क्षणिक हो, दीर्घकालीन भनेको के हो भने उद्योग स्थापना गर्ने हो। उद्योग स्थापना गर्ने, उद्योगबाट चाहिने के भन्छ नि तपाईँको ट्याक्स उठाउने र देश चलाउने। उद्योग चल्यो भने आत्मनिर्भर पनि हुन्छ र यहाँ देशको चाहिने युवा श्रम शक्ति के भन्छ नि बाहिर पनि जाँदैनन्, आफ्नै देशमा बसेर एउटा चाहिने आफ्नै घरमा बसेर आफ्नै दाल भात खाएर आफ्नो घरको देशको माटोको सेवा गर्छन्।
जस्तो मैले जोड्न खोजेको एउटा कुरा होइन, जस्तो नेपालीहरूको पर्चेजिङ पावर जो क्रय शक्ति छ त्यो घटिरहेको छ, तर त्यसले निर्यात हाम्रो जो आयात भइरहेको छ त्यसमा पनि कमी ल्यायो, मुद्रा सञ्चित बचेको छ, बलियो भएको छ भनेर भन्छ नि, यसको तालमेल के हुन्छ यो?
हेर्नुहोस् के छ भने संसारमा अहिले के भन्छ भने न्यूनतम ज्याला, होइन, भन्नेमा बहस भइरहेछ, होइन? के भन्छ ज्याला मात्रै दिने होइन कि न्यूनतम ज्याला एउटा, अर्को चाहिँ नि पर्चेसिङ पावर, होइन? यी दुईटा चाहिँ नि अहिले संसारको बहसको विषय हो। अब हाम्रो देश त के हो भने चरम मन्दीमा गएपछि यो विषयमा के भन्छ भने छलफल गर्ने त गाह्रो कुरो हो, होइन? त्यसैले के भने पहिला के भन्छ भने देशकै अर्थतन्त्रलाई बलियो पार्न पर्यो र देशको अर्थतन्त्रलाई बलियो पार्नको निम्ति जुन मैले भने देशमा उद्योगहरू खोल्नु पर्यो, होइन? र उद्योगहरू खोलेर देशलाई आत्मनिर्भर बनाउनु पर्यो र मेन कुरो देशमा के भन्छ वैदेशिक लगानी ल्याउनु पर्यो, होइन? कुनै पनि संसारको देशको लागि वैदेशिक लगानी मेरुदण्ड हो, अर्थतन्त्रको लागि मेरुदण्ड, होइन? संसारमा चाहिने फरेन इन्भेस्टमेन्टको के भन्छ नि सेमिनारहरू धेरै देशमा गरेर त्यसको चाहिने पोजिटिभ चाहिने वेमा छ। जस्तो तपाईँ भियतनाम हेर्नुहोस्, तपाईँको के भन्छ भने फिलिपिन्स हेर्नुहोस्, अहिले नेपाली मिडियामै आएको थियो कतारको चाहिने, होइन, मन्त्रीहरू भियतनाम र चाहिने फिलिपिन्समा गएर नेपालमा चाहिने आए। उनीहरू के भन्छ लगानीको क्षेत्र र लगानीको देश खोजिरहेछन्, होइन? हाम्रो इन्डियाले नै गर्यो, होइन, के भन्छ नि बङ्गलादेशले नै गर्यो, होइन? त्यसैले के भने हाम्रो देशमा त दुईचोटि लगानी सम्मेलन भइसक्यो, अब यो तेस्रो पटक हो, होइन?
अब यो तेस्रो पटकमा पनि लिङ्गरिङ लिङ्गरिङ भएको छ, न कुनै केही मोडल छ, न कहीँ केही छ। यो तालले चाहिँ नि देश चाहिँ नि चल्दैन। देश चल्नको निम्ति के हुन्छ भने एउटा चाहिँ नि जुन व्यक्ति जुन चिजमा विशेषज्ञ छ होइन, त्यो विशेषज्ञहरूको राय सल्लाह सुझाव लिएर चाहिने देश चलाउनु पर्यो।
जस्तो यो लगानी सम्मेलनको विषयमा वैदेशिक लगानी भित्र्याउनको लागि अहिलेको वर्तमान अर्थले प्रयास गरेको त देखिन्छ होइन, तपाईँको सल्लाह के छ उहाँलाई?
हो, योभन्दा पनि के भन्छ भने पहिला होइन दुईचोटि भइसक्यो वैदेशिक लगानी सम्मेलन। योभन्दा अगाडिको वैदेशिक लगानी सम्मेलनमा कमिटमेन्ट गरेको पोर्सन मध्येमा तपाईँको लगभग 7-8% मात्रै चाहिने वैदेशिक लगानी आयो होइन। अब त्यो लगानी सम्मेलन गर्दाखेरि हाम्रो चाहिने के के कमजोरी हुन् भन्ने त कोट्याउनु पर्यो नि होइन। ब्युरोक्राटहरूले चाहिने अर्थ मन्त्रालयले सम्बन्धित निकायहरूले कोट्याउनु पर्यो, हेर्नु पर्यो, रिसर्च गर्नु पर्यो होइन, विश्लेषण गर्नु पर्यो, त्यहाँबाट के के आउँछन् बुँदा तिनलाई लिनु पर्यो। संसारमा चाहिने अरू देशमा गरेर त्यो देशमा किन वैदेशिक लगानी गयो, त्यसको पोजिटिभ पार्ट के हो, त्यसको पनि अध्ययन गर्नु पर्यो, रिसर्च गर्नु पर्यो, त्यसलाई दाँचेर चाहिने हेरेर लिनु पर्यो। अब हाम्रो देशमा मुख्य कुरो के हो भने कानुनी प्रक्रिया साह्रै झन्झटिलो, बेला बेलामा नियम कानुन परिवर्तन हुन्छन्, त्यसैले इन्भेस्टरहरू त्यसमा चाहिँ कन्फिडेन्स छैनन्। त्यसैले नियम कानुन चाहिने एकदम परिवर्तन नगरिकन लङ टर्मको हिसाबले हुनु पर्यो, पहिलो कुरो। दोस्रो कुरो लगानीकर्ताहरूलाई सुरक्षा दिनु पर्यो होइन, सेक्युरिटी दिनु पर्यो र सबभन्दा ठुलो कुरो उनीहरूको आत्मविश्वास जित्न सक्नु पर्यो। आत्मविश्वास जित्न सकेपछि त्यहाँबाट लगानी आउँछ। र हाम्रो देशको पोजिटिभ कुरा के छ भन्दाखेरि हाम्रो देशमा चाहिँ नि श्रम शक्ति सस्तो छ, एउटा कुरा। दोस्रो कुरो के छ भने हाम्रो देशमा अहिले बिजुली पर्याप्त छ पहिलो कुरो, र बिजुली सस्तो पनि छ होइन। र जति पनि यहाँ चाहिँ के भन्छ नि वैदेशिक लगानीबाट कुनै फ्याक्ट्रीहरू इस्ट्याब्लिस गर्छन् भने योभन्दा सस्तोमा बिजुली दिनु पर्यो होइन। तात्पर्य के भने कुनै पनि विदेशी इन्भेस्टरले यहाँ आएर इन्भेस्ट गर्छ भने उसले आफ्नो प्रडक्ट वर्ल्ड मार्केटमा दुई पैसा कसरी सस्तो हुन्छ भन्ने कुरो उसले हेर्छ होइन। पहिलो कुरो सुरक्षा, अर्को चाहिँ नियम कानुन, र तेस्रो कुरो भनेको के भन्छ भने यी प्रडक्टको कस्ट सस्तो होइन। त्यसैले प्रडक्टको कस्ट सस्तो पार्न चाहिँ सकिने उपायहरू धेरै छन् होइन। त्यसमध्ये चाहिँ नि मेजर कुरो मैले भनिहालेँ होइन, लेबर प्लस चाहिँ नि एनर्जी होइन, यसलाई हो। र सँगसँगै हाम्रो देशले कुन कुन सेक्टरमा इन्भेस्ट गर्न लगाउने होइन, जस्तो के भन्छ नि अब देखा परेको टुरिज्म सेक्टर हो होइन। अब यहाँ के भन्छ नि 5 स्टारमा चाहिँ नि इन्भेस्टमेन्ट ल्याउन दिनु पर्यो होइन। त्यसपछि तपाईँको के भन्छ भने हाइड्रोमा ल्याउनु पर्यो होइन, मल्टिनेसनल कम्पनी फ्याक्ट्रीहरू ल्याउनु पर्यो होइन। त्यसपछि तपाईँको चाहिँ नि बङ्गलादेशलाई नै हामीले ल्याउन सक्छौँ, हाइड्रो पावरमै ल्याउन सक्छौँ। बङ्गलादेशको गार्मेन्ट चाहिँ नि ठुलो विदेश एक्सपोर्ट भइरहेछ, बङ्गलादेशको नै गार्मेन्टवालालाई यहाँ ल्याएर होइन, हाम्रो देशले पनि गार्मेन्टमा चाहिँ एक्सपोर्ट गरेकै हो, देशको अनुभव पनि छ। त्यसैले बङ्गलादेशको गार्मेन्टलाई यहाँ ल्याएर त्यसबाट पनि माथि लान सकिन्छ होइन। भियतनाम जस्तो देश छ, भियतनामको के भन्छ भने मल्टिनेसनल कम्पनीहरू छन्। भियतनाम चाहिँ नि अहिले चाहिँ नि वर्ल्डको राइजिङ इकोनोमिक कन्ट्री हो, त्यहाँबाट चाहिँ नि उनीहरूकोलाई ल्याउने मल्टिनेसनल। हाम्रो देशमा चाहिँ नि असाध्यै सजिलो राम्रो भनेको चिया छ, कफी छ, जुन चाहिँ नि के भन्छ नि वर्ल्ड मार्केटमा चाहिँ नि हाई क्वालिटीको छ, तर के छ भने एक्सपोर्ट हुन सकेन होइन। सरकारले वर्ल्ड मार्केटमा त्यसलाई प्रचार गर्न सकेन, त्यसको चाहिने व्यवस्थापन गर्न सकेन। त्यसमा चाहिँ सरकारले ध्यान दियो भने तपाईँको industrial sector, tourism sector, hydro sector, त्यसो एग्रिकल्चर सेक्टर पनि छन्।
जस्तो दुर्गा प्रसाईको कुरा उठाएँ मैले होइन, प्रख्यात या कुख्यात जे भनौँ, एकजना व्यक्तिले नेपालका ठुला ठुला ब्याङ्कहरू धराशायी गराइदियो भन्ने समाचारहरू सुन्ने होइन, विश्लेषण पनि त्यस्तै आयो। त्यो वास्तविकतामा त्यस्तै छ या अलि फरक छ?
अब हेर्नुहोस्, दुर्गा प्रसाईजीको कुरामा चाहिँ नि अब धेरैले धेरै कुरा भन्छन् होइन। अब मैले पनि के भने दुर्गा प्रसाईजीको सबै कुरो सही पनि भन्दिनँ, तर दुर्गा प्रसाईजीको कतिपय कुरो सही पनि होला होइन। उहाँले को कुरो चाहिँ नि यदि कतिपय कुराहरू सही छ भने सरकारले त्यसलाई चाहिँ नि ध्यान दिनु पर्यो होइन, र सरकारले उहाँ त्यो कुरालाई ध्यान दिएर त्यसलाई करेक्सन गर्नु पर्यो होइन। सरकारको काम र कर्तव्य के हो भने जनतालाई कसरी हुन्छ सुविधा दिने होइन, जनताको मनोबल जित्ने सरकारको काम हो होइन। दुर्गा प्रसाई त एउटा व्यक्ति हुनुभयो होइन, तर दुर्गा प्रसाई जस्ता अरू अरू पनि व्यक्तिले धेरै कुराहरू उठाएका छन् होइन, ती कुराहरूलाई पनि अध्ययन गर्न पर्यो होइन। युट्युबमा चाहिँ नि त आउँछ नि त, टिभीमा त आउँछ नि त, धेरै कुरा आउँछ। तर दुर्गा प्रसाईजीको बढी किन आयो भने दुर्गा प्रसाईजी जुलुसमा हिँड्नुभयो र दुर्गा प्रसाईजीको कुरो चाहिँ नि बढी हल्ला भयो होइन। अब जसले चाहिँ नि टिभीमा बोल्नुभयो, जसले चाहिँ नि युट्युबमा बोल्नुभयो, तिनको चाहिँ नि त्यति प्रचार प्रसार भएन। त्यसैले सरकारले के भने हाम्रो देशमा पहिला धेरै रिसर्च सेन्टरहरू थिए सरकारकै अन्तर्गत, तर अहिले हेर्नुहोस् तपाईँले सरकारको रिसर्च सेन्टरहरू अहिले चाहिँ नि धाराशाही छन् होइन। त्यसैले सरकारले के भने आफ्ना रिसर्च सेन्टरहरूलाई बलियो पार्नुपर्छ के। संसारमा कुनै पनि देशले विकास गर्छ भने त्यो देशले विकास गर्नुको मुख्य जरो भनेको चाहिँ नि रिसर्च सेन्टरहरू हो के होइन।
अब जस्तो म अन्तमा पनि छु होइन, नेपाल सरकारलाई, नेपाली जनतालाई, जसले तपाईँलाई हेरिराख्नु छ, तपाईँको दर्शकहरू होइन, नेपालको अर्थतन्त्रलाई एउटा समृद्ध सशक्त बनाउनको लागि चाहिँ के के गर्नुपर्छ अन्तमा?
हेर्नुहोस् के छ भने संसार अहिले चाहिँ नि आर्टिफिसियल इन्टेलिजेन्टमा गइसक्यो, डिजिटल ब्याङ्किङमा गइसक्यो, डिजिटल मनीमा गइसक्यो। हाम्रो देश चाहिँ नि अहिले पनि राजनीतिक भुमरीमा छ, तर आर्थिक क्रान्तिमा बहस कहिले हुन सकेन। त्यसैले के भने आर्थिक क्रान्तिमा तपाईँहरू जस्तो मिडियाले आर्थिक बहस चलाउनु पर्यो, सबभन्दा पहिलो कुरो त्यही हो। र आर्थिक बहस चलाएपछि आउने अर्थशास्त्रीहरूले, आउने अर्थविज्ञहरूले धेरै कुराहरू दिन सक्नुहुन्छ। त्यसमध्ये मेरो धारणा के छ भने नेपाल एउटा चाहिने प्रकृतिले दिएको एकदम धनी देश हो होइन। यहाँ चाहिने तपाईँको प्राकृतिक स्रोतले वन, जङ्गल, जमिन त्यतिकै उपयोगी फलदायी छन्। सँगसँगै देशमा जडीबुटी छन्, सगरमाथा छ, बुद्ध छ, जानकी मन्दिर छ होइन। अब हाम्रै देशमा गलैँचाको त्यत्रो थियो, अब यी त भए। अब हामीले नयाँ दिन सक्ने के भने, नयाँ दिन सक्ने भनेको चाहिँ नि वैदेशिक लगानी, वैदेशिक लगानी ल्याउने र देशमा चाहिने इन्भेस्टमेन्ट गर्ने र देशको जिडिपीको जुन छ भोल्युम त्यसलाई डबल पार्ने, तपाईँको चाहिने 50 खरबको जिडिपीलाई चाहिने 100 बनाउने, पर क्यापिटा इन्कम जुन छ त्यो चाहिने हाराहारी 1400को छ, त्यसलाई तपाईँको चाहिने 3000 4000मा पुगाउने, विदेश के भन्छ नि विदेश व्यापार घाटा चाहिने चरम बिन्दुमा छ, त्यसलाई जिरोमा बनाउने होइन, र पर्चेसिङ पावर बढाउने होइन। यी कुरामा चाहिने सरकार लाग्यो भने देशको अर्थतन्त्र कायापलट पर्छ।
जस्तो एकै एउटा जोडिहाले, BRI र MCC यी विकास परियोजना हुन् भन्छन्, यसले नेपालको अर्थतन्त्रमा कस्तो असर पार्छ?
अब हेर्नुहोस् के छ भने हरेक चिजलाई हामीले अब नेगेटिभली पनि हेर्नुहुन्न, होइन? अब दुइटैलाई चाहिँ नि पोजिटिभ रूपले पनि हेर्नुपर्छ, तर त्यसका नेगेटिभहरू के के छन् भन्ने सरकारले केलाउनु पर्यो, होइन? मैले अघि पनि यहाँलाई के भने हाम्रो देशको नियम कानुनहरू जुन छन् समय समयमा परिवर्तन हुनु पर्यो, हुन्छ, त्यो हुनु भएन। हाम्रो देशमा जति पनि पार्टीहरू हुनुहुन्छ उहाँहरूको अलग अलग धारणा छ। देशको वैदेशिक नीति र आर्थिक नीति भनेको के हुन्छ भने एक हुनुपर्छ, होइन? तब बल्ल देशले विकास गर्छ। भारतमा हेर्नुहोस्, अब अमेरिकामा हेर्नुहोस् वा युरोपमा हेर्नुहोस्, संसारका विकसित धेरै देशहरूमा राजनीतिक र आर्थिक एजेन्डाहरू जुन छ नि त्यो तपाईँको चाहिने रुलिङ पार्टी र अपोजिसन पार्टीहरूको लगभग एउटै हुन्छ, होइन? त्यो कहीँ कहीँ मात्रै फरक हुन्छ। त्यसैले के भने हाम्रो देशले पनि पोलिटिकल र इकोनोमिकल पोलिसीलाई एउटा चाहिने एकरूपतामा चाहिने ल्याउनुपर्छ। त्यो ल्यायो भने देश राजनीतिक रूपले पनि सर्भाइभ गर्छ र आर्थिक रूपले बलियो हुन्छ।
हवस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि अर्थविद डाक्टर बालक थापा सरलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद, मलाई बोलाउनु भएको यस युट्युबमा धन्यवाद र दर्शकवर्गहरूलाई पनि नमस्कार दिन चाहन्छु। धन्यवाद।